नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो अवस्थामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। नेपालमा सामाजिक सञ्जालको घाँटी निमोठ्ने काम सरकारले गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विद्यमान सरकारले जे काम गरिराखेको छ, जनताको जिब्रो थुत्ने काम कतिको उपयुक्त छ यो? हुन त सरकारले भनेको छ कि सामाजिक सञ्जाल दर्ता नभइकन चलाउन सकिँदैन र कानुनी रूपमा दायरामा ल्याउनका लागि यो गरिएको हो। तर कानुनी रूपमा कुनै कम्पनीलाई दायरामा ल्याउने नाममा यसरी जनताको लोकतान्त्रिक अधिकार, अभिव्यक्ति स्वतन्त्रता खोज्नु कतिको उपयुक्त कुरा हो? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्छौँ। चन्द्रग्रहण लाग्दैछ, खग्रास चन्द्रग्रहण एकपटक लाग्ने, कुम्भ राशिमा अडिएर लाग्ने अथवा कुम्भ राशिमा लाग्ने चन्द्रग्रहणले मुलुकलाई थप नोक्सानी हुने कुरा विभिन्न धर्मगुरुहरूले भन्दै आइराख्नु भएको छ। त्यसको के हुनसक्छ? आजको चुरो कुरोको चुरो बहसमा धर्मगुरु समेत रहनुभएका गोविन्द सापकोटासँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद उमेशजी।
तपाईँले पटक पटक मानव विनाशको समय आयो, प्रकृतिले नै यो सन्तुलन गर्दैछ भन्नुहुन्थ्यो। मलाई बेला बेला के भन्दै हुनुहुन्छ यहाँले भन्ने आश्चर्य पनि लाग्थ्यो। अब सरकारले पनि त्यस्तै गतिविधि देखाउन थाल्यो। 21औँ शताब्दीको युगमा आएर आज सामाजिक सञ्जाल नियन्त्रण गर्ने नाममा 26वटा सामाजिक सञ्जालमाथि प्रतिबन्धै भनौँ, एउटा निष्क्रिय गरेर सरकारले जनताको अभिव्यक्तिको स्वतन्त्रता खोसेको देखिन्छ। यो सामान्य कुरा हो या असामान्य कुरा हो? सरकारले गर्न पाउँछ ठिकै हो, तर यो जे गरिराखेको छ यो ठिक तरिकाले गर्यो अथवा बेठिक तरिका अपनायो, के लाग्छ यहाँ जस्तो मान्छेलाई? मैले यहाँबाट सुरुवात गरेँ।
यो नितान्त बेठिक कुरा हो। राज्य सञ्चालन गर्न नेपालमा जनताको प्रधानमन्त्री हुनुपर्छ। यो जनताको प्रधानमन्त्री होइन, एउटा पार्टीको एउटा गुटको प्रधानमन्त्री हो। यहाँसम्म आइसक्दा सामाजिक सञ्जाललाई नियन्त्रण यतिखेर गर्नुपर्ने थियो कि हिजोदेखि हामीले नेटलाई उपयोग गर्दा गर्नुपर्ने थियो, त्यो कुरा प्रश्न चिन्ह खडा छ। राज्यले नियन्त्रण गर्नुपर्छ। एउटा व्यक्तिले गरेको उच्छृङ्खलको कारणले सम्पूर्ण मिडिया, सम्पूर्ण नेट क्षेत्रलाई नै ध्वस्त गर्ने गरेर काम गर्न मिल्दैन, एउटा कुरा। दोस्रो कुरा के छ भने यो अहिले हामीले के भन्यौँ भने मानव विनाश हुँदैछ भन्यौँ र नेपालमा दलतन्त्र छैन, दल समाप्त भइसकेको अवस्था छ। अहिले व्यक्तिवादी हाबी भएको छ। जुन व्यक्तिवादीले गर्दा उसको आफ्नो चरित्रमा आफूलाई असर पर्यो भने त्यो कुरामा उसले कहीँबाट कहीँबाट अङ्कुश लाउनु खोज्छ नै। हिजो राजाले चाहिँ गरिरहँदा बेठिक थियो भन्नेहरू आज कहाँ छन्, होइन? सञ्चारका हरेक कुराहरू एउटा चाहिँ विश्वमा अहिले चाहिँ मानवीय स्वतन्त्रताको साथसाथै कुरा उठेको छ। स्वतन्त्रताको हनन गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरालाई अध्ययन गर्ने हो भने यो सरकारले पूर्ण रूपमा स्वतन्त्रताको हनन गरेको छ, पहिलो नम्बर। दोस्रो नम्बर के, कसले चाहिँ यो नेट कसले भित्रायो भने सरकारले भित्रायो, सिमहरू कसले भित्रायो सरकारले भित्रायो, दूरसञ्चार नीति कसले भित्रायो सरकारले भित्रायो। हिजो त दूरसञ्चार नीति भित्र्याइरहँदा त्यतिखेरको नियम बनाउनु पर्छ कि पर्दैन? सुरुवाती चरणमा बनायो भए यहाँसम्म आउँदा त्यो विनाश आउँदैन थियो, यो समस्या आउँदैन थियो। अर्को कुरा तपाईँलाई मैले के भन्नुपर्छ भने योभन्दा अगाडि टिकटक बन्द गरियो। टिकटक बन्द गर्दा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो भने यो विकृतिको कारणले भन्नुभयो। आज पनि त्यो टिकटकमा ती चिजहरू यथावत रूपमा छन्, कसैलाई कारवाही भएको अवस्था देखिँदैन। यो सरकारले कारवाही गर्न होइन कि सरकार विरुद्ध बोल्ने व्यक्तिको लागि चाहिँ प्रतिबन्ध लाउनु खोजेको हो, अरू केही होइन। यो तपाईँको सामाजिक सञ्जाल अथवा नेट अथवा सेटेलाइट नेपालमा कति नियत छ त? नेपालसँग कतिवटा सेटेलाइट हामीसँग चाहिँ हामी सुरक्षित छौँ त? हामी त सबै अन्तर्राष्ट्रियबाट चल्ने हो। अहिले यहाँ दर्ता भएर दर्ता हुनु पर्दैन भन्ने होइन, सरकारी नियमअनुसार दर्ता हुनुपर्छ। सरकारले त्यसको नियम बनाउनलाई सरकारले त्यो कम्पनीसँग ड्रिल गरेर यो चाहिँ तिमीहरूले यसो गर भनेर भन्ने हो कि अथवा तुरुन्तै प्रतिबन्ध लाएर गर्ने हो, त्यो चाहिँ सरकारले गलत गरिदिएको अवस्था छ।
तर तपाईँले भन्नुभयो नि सरकारले त प्रष्टसँग भनेको छ त, तिमीहरू दर्ता गर, दर्ता गरेको 5 मिनटभित्रै तिमीहरूलाई हामी खुला गरिदिन्छौँ, दर्ता नगरिकन नेपालको कानुन अनुसार नचलिकन तिमीहरूले कानुनी दायरा नअपनाएर अगाडि बढ्न पाउँदैनौ भनेर भन्दा तपाईँले अघि टिकटकको प्रसङ्ग ल्याउनु भयो। प्रचण्ड प्रधानमन्त्री हुँदा टिकटक बन्द भयो, केपी ओली प्रधानमन्त्री हुँदा टिकटक खुल्यो, तर टिकटकले नेपालमा दर्ता गरिसक्यो आएर। यति त भनेको छ, पैसा लाग्दैन, तिमीहरूले ट्याक्स तिरेका छौ, तिमीहरू ट्याक्स तिरेर चाहिँ आइरहेछौ, तर कानुनी बाटो तिमीहरूले पालना गरेका छैनौ, न्यायिक बाटो पालना गरेका छैनौ। यो कानुनको बाटो मात्रै तिमीहरूले टेक है, कानुनी रूपमा पनि दर्ता हो।
आर्थिक रूपमा त तिमीहरूले गरेका छौ, दर्ता मात्रै हो, तिमीले पैसा दिनु पर्दैन भन्दा आउनु पर्दैन, देशको कानुन मान्नु पर्दैन।
यस्तो यस्तो हो सर, यो खुल्या कति भयो, कति वर्ष भयो?
वर्षौँ भयो नि।
वर्षौँसम्म सरकार के हेरेर बसिरहेको थियो?
तर जति बेला आवश्यकता महसुस भयो गर्यो त सरकारले।
आवश्यकता महसुस होइन नि, सरकारलाई मलाई आफूलाई कमजोर महसुस भएर गरे हो यो। हिजो आवश्यकता थिएन, थियो नि। आज कमिसन दिनेहरूलाई चाहिँ महसुस हुँदैन, कमिसन नदिनेहरूलाई मात्रै चाहिँ नियम लागु हुन्छ र हुँदैन नि। तपाईँको यो देशको सञ्चार क्षेत्रलाई हेर्ने हो भने विभिन्न व्यक्ति, तपाईँ पनि दर्ता हुनुभएको होला, यहाँ को को संस्थाहरू कहाँ कहाँ दर्ता भएका होलान्, त्यो दर्ता नभइकन कोही चलाएको छ छैन नि। तर यहाँ के हो भने सिस्टम हिजो कति वर्ष चाहिँ दर्ता नभइकन चल्यो त होइन? हिजो पनि त्यो कानुन त थियो होला नि, थिएन र? आज के गरियो भने जब सरकार आफूबाट असुरक्षित महसुस गर्दैछ, आफैबाट, अरूबाट होइन, किनभने भ्रष्टाचार भइरहेछ, दिनदिनै मान्छेहरू चाहिँ अनैतिक निर्णयहरू गरिरहेछ, मान्छेहरूले चाहिँ अदालतको निर्णयहरू, यहाँ कतिपय मान्छे चाहिँ अदालतले गरेका निर्णय गलत छन् भनेर चाहिँ त्यसको विरोध गरिरहेछन्। त्यो विरोध गर्न पाइन्छै पाइँदैन, आज त्यो भइरहेछ। त्यो हुँदा हिजोदेखि आएको चिज होइन र, हो नि। हिजो तपाईँलाई म एउटा भनौँ, मलाई जहाँसम्म लाग्छ यो देशका नेता भनाउँदाले फेसबुकमा लेखेका स्ट्याटसहरू कति खराब छन् हेर्नुहोस् न तपाईँ, कारवाही उनीहरूलाई हुनु पर्दैन? आज मात्रै जनताले गरे हो त होइन नि, हो र? अब के हो भने दर्ता हुनुपर्छ, दर्ता हुनमा कसैको दुई मत छैन, म पनि त्यो दर्ता हुनुपर्छ भन्ने, तर कारवाही कसो कसैलाई भयो त? कारवाही गरियो कि गरिएन भनिदिनुहोस् त मलाई।
तर यसो भयो नि सर, तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने हेरि नसक्नु छ। प्रधानमन्त्रीलाई गाली गरेको छ, राष्ट्रपतिलाई गाली गरेको छ, सार्वजनिक ठाउँमा कार्यक्रममा गएको मुर्दाबाद र तथानाम गाली गरेर बर्बाद छ होइन, मन लाग्दी लेखेको छ, मन लाग्दी गरेको छ, कति भद्दा भयो, नाङ्गेको छ भने त नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशका रीतिथिति धर्म संस्कृति बर्बाद भए, सामाजिक सञ्जाल दुरुपयोग गरेर तथानाम गरियो, केही समयका लागि यी कुराहरूलाई ट्र्याकमा ल्याउनका लागि हामीले सामाजिक सञ्जाल बन्द गर्यौँ। सुन्नु भएन, हेर्नु भएन, देख्नु भएन?
यो तरिकाले ट्र्याकमा आउँदैन सर। किन आउँदैन भने यो तरिकाले ट्र्याकमा आउनलाई यसको सबै चाहिँ स्वामित्व नेपालमा हुनुपर्छ। कुनै स्वामित्व छ नेपालमा? मलाई बताइदिनु त। फेसबुक कहाँबाट चल्छ? युट्युब कहाँबाट चल्छ? हामीसँग के छ? हामीले संयन्त्र चाहिँ नियन्त्रण गर्ने संयन्त्र के छ? टिकटक दर्ता भएर आयो, टिकटकमा लेखेका कमेन्टलाई कहाँ कारवाही भएको छ मलाई देखाउनु त। केही हुँदैन। सिर्फ के हुन्छ भने यसलाई दर्तामा ल्याउनुपर्छ, म विरोधै गर्दिनँ। कमेन्टलाई कारवाही गर्न सक्ने क्षमता सरकारसँग छ कि छैन भन्दा छैन, किनभने ऊ सरकारै आफू नै अनैतिक छ। सरकारले राम्रो काम गरिदिएको भए, आज भ्रष्टाचार नियन्त्रण गर्दै भए जनता के सरकार विरुद्ध उठिन्छ? उत्रिँदैन थियो नि त सर। तपाईँले हिजो चुनावका नाराहरू, उनीहरूको आफ्नो लेखेका नाराहरूलाई अध्ययन गरिदिनुहोस् न, कसले गरे हो? यो समाजलाई यहाँसम्म विकृति ल्याउनुमा उहाँहरूको भूमिका छैन? आफू सुध्रिनु पर्दैन पहिला? अनि सामाजिक सञ्जालै बन्द गरिदिएर, सम्पूर्ण कुरा बन्द गरिदिएर त्यो समस्याको समाधान हुन्छ? मेरो प्रश्न त्यहाँनिर हो नि सर। तपाईँको अहिले ल दर्ता भयो सबैजना, भोलि लेख्ने स्टाफहरूलाई कारवाही गरेन भने के गर्ने भन्नुहोस् त? आज एउटा न्यायाधीशले एउटा सम्पूर्ण कुरा उपलब्धि भएको भट्टामा हालत जलाइएको मान्छेलाई सफाइ दिने न्यायालयले उसको विरुद्ध लेख्यो भनेर उसलाई कारवाही गर्न मिल्छ कि मिल्दैन? सोधेँ मैले तपाईँलाई।
होइन, अनुशासन हुनु पर्दैन, विधिमा चल्नु पर्दैन, सिस्टममा चल्नु पर्दैन। हामीले अनुशासन उल्लङ्घन गर्यौँ, भद्दा मजाक गर्यौँ, स्वतन्त्रताका नाममा व्रता स्वतन्त्र भएपछि सरकारले दायरामा ल्याउनु पर्दैन। घरमा छोराछोरीले सीमा नाग्यो, अनुशासनहीन काम गर्यो भने बाबुआमाले छोराछोरीलाई ट्र्याकमा ल्याउन, लिगमा ल्याउनलाई बल प्रयोग गर्नु पर्दैन।
पहिला बाबुआमा सुध्रिनु पऱ्यो नि हजुर। बाबुआमै गलत ट्र्याकमा हिँड्छ भने छोराछोरी ट्र्याकमा आउँछ र? बाबुआमा अनुशासित हुनु पर्दैन? बाबुआमा चाहिँ आफू अनुशासित हुनु पर्दैन?
भनेपछि कानुनी दायरामा आऊ, करको दायरामा त थियो, कानुनी दायरामा आऊ है, तिमीहरू नआउँदासम्म तिमीहरूलाई हामी चल्न दिँदैनौँ भनेर सरकारले गल्ती गर्यो भन्ने यहाँको कुरा हो।
गल्ती गर्यो एकदमै। कानुनी दायरामा ल्याउनलाई त्यसका विभिन्न पाटाहरू होलान्, उहाँहरूलाई कसरी ल्याउन सकिन्छ त्यो खोज्नुपर्छ नि, पर्दैन? त्यो केही पनि नखोजिकन बन्द गरिदिएर पाइन्छ? आजसम्म तपाईँको यो 20औं वर्ष चलिरहँदासम्म उहाँ के हेरेर बसिरहनु भएको थियो? उहाँ कतिचोटि प्रधानमन्त्री हुनुभयो?
यसको उहाँहरूलाई बोलाएर मिटिङ गर्ने हो कि उहाँहरूलाई तपाईँले यो यो काम गर्नुहोस्, यो यो चिज पर्दैन भनेर भन्ने हो कि, त्यो कुरा के के गर्नुभयो मलाई भनिदिनुहोस् त।
कयौँ पटक त आह्वान गर्नुभयो, अल्टिमेटम दिनुभयो सञ्चार मन्त्रीले।
कसरी कहाँ देख्नु भएको छ? कहाँ
सञ्चार मन्त्रीले आजबाट हो फेसबुक दर्ता गर्न आऊ, युट्युब दर्ता गर्न आऊ भनेको। सर्वोच्च अदालतको आदेश सुन्नु भएन, यस्ता कम्पनीहरूलाई दर्ता नगरी चल्न नदेऊ भन्यो त।
नदेऊ भनेको छ जस्तो मलाई लागेन।
तर सर्वोच्चको एउटा आदेश त आयो नि, सरकारले त्यसैमा टेकेको छ नि
आदेश चाहिँ आयो, सरकारले के भनेको छ सुन्नुहोस् है, उहाँहरूलाई दर्ता गरेर त्यसलाई चाहिँ सहज गरिदिनु भनेको छ।
कानुनी रूपमा।
भनेको त शब्द त्यही हो नि, त्यो कानुनको नियमलाई त दर्ता गरेर सहज गर्ने भन्ने भने हो नि, होइन र? अब मलाई भनिदिनुहोस्, अदालतले गरेको निर्णय कतिपय सरकारले नमानेको पनि छ नि, त्यसलाई के गर्ने? सोधेको मैले तपाईँलाई, मानेको त छैन। सरकारले कुनै निर्णय मान्दैन भने जनताले मान्नुपर्छ कि पर्दैन? सोधे। आज तपाईँलाई यो नेटको कुरा गर्ने हो भने हामीसँग नेटको कुनै पनि संरचना नेपालमा छैन, विदेशबाटै चल्छ, उनीहरूको भरमा परिरहेको छ।
सबै विदेशबाटै हो, उनीहरूकै भर भरोसा।
उनीहरूको भरमा पर्नलाई हामी दर्ता गर्दा के के गर्न सक्छौँ त? हामीसँग टेक्निकल चाहिँ समस्या समाधान गर्ने निकाय के के हामीले खडा गरेका छौँ त? त्यो छ, अध्ययन छ सर? त्यो अध्ययन नभइकन गरेको योले त के गराउँछ भने झन् बढी विकृति निर्माण गर्छ। किनभने दर्ता गरेपछि लेखेर कारवाही हुँदैन भन्ने मानव चेतना अर्कोतिर जान्छ। भोलि सरकारसँग मलाई जहाँसम्म लाग्छ यो धेरै दिन बन्द गर्न सक्दैन सरकारले, किनभने उसँग त्यति क्षमता छैन। भोलि एउटा माहौल खडा भएर सडकमा सबै आयो भने सरकार होइन, यो व्यवस्थै नरहन सक्ने अवस्था हुन्छ। किनभने जनताले त यो व्यवस्था हिजो त सम्पूर्ण कुरा दिन्छु भनेर आएको नि त व्यवस्था, होइन? आज तपाईँलाई योभन्दा अगाडि पनि मैले भनिसकेको छु, एउटा बाउको अगाडि छोरी नाङ्गेर बसे भने त्यो अनुशासन कसले सिकाउने? आज सरकार नाङ्गो भएको छ, कर लिने, उपलब्धि केही जनतालाई दिन नसक्ने भएपछि यो अवस्था आउँदैन सर। तपाईँ हामीले कहाँनिर चाहिँ ध्यान दिनुपर्छ भने दर्ता हुनुपर्छ अथवा हामीले चाहिँ नियन्त्रणमा जानुपर्छ, हामी अनुशासित हुनुपर्छ, हामीलाई सबैलाई थाहा छ। तपाईँले लिएका भिडियो पनि कतिपय चाहिँ तपाईँको सूचना विभागले हेर्छ, हरेक कुरा हेर्छ, हरेक चिजले चाहिँ नियन्त्रण छ। तर त्यसमा लेखेका कमेन्टका विरुद्ध कारवाही गर्न कुन चाहिँमा कारवाही भएको छ मलाई भनिदिनु।
दुर्गा प्रसादलाई साइबर कानुन अन्तर्गत लगाएर यिनीहरूले जेलमा हाले, भीम उपाध्यायलाई यिनीहरूले पक्राउ गरे, गरेछन् त, छ त नियम हुँदाहुँदै यिनीहरू किन गरे भन्न खोज्या। यहाँनिर तपाईँले गरेको प्रश्न एकदम ठिक छ कि साइबर अपराध गर्नेलाई साइबर कानुन छ, प्रहरीसँग विभिन्न विद्युतीय अपराध सम्बन्धी कानुन छ, त्यो सरकारले पालना गर्ला, लागू गर्ला, त्यो उसको कुरा हो होइन, छ नभएको होइन। तर त्यो हुँदैमा कसैले नेपाल सरकारको नीति नियम नमानेर आफ्ना कम्पनीका सेवाहरू नेपालमा सुचारू गर्दाखेरि प्रश्न उठ्दा त सरकारले गर्नु त स्वाभाविकै हो जस्तो लाग्छ है मलाई चाहिँ।
तपाईँले भनेको कुरा ठिक हो, सुन्नुहोस्,
आह्वान गर्दा फेसबुक पनि आउनु पर्थ्यो, युट्युब पनि आउनु पर्थ्यो, अरू बाँकी 23वटा 24वटा पनि आउनु पर्थ्यो के।
तपाईँले भनेको कुरा ठिक हो, मैले पनि चाहेको थिएँ हो। तर यहाँ के हो भने अहिले होइन नि त, तपाईँ दर्ता गर्न जाँदा त यो यो नियममा बसेर त चाहिँ तैँले यो चलाउनु पाउँछस् भनेर भनिन्छ होइन तपाईँलाई। तपाईँ दर्ता गर्न जाँदा त्यो नियम त पालना गर्नुपर्छ नि होइन? त्यो नियम पालना नगरीमा तपाईँलाई बन्द गरिन्छ भनेर लेखिएको छ। त्यो कम्पनी यहाँ चलाइरहँदा यो सरकार के हेरेर बसेको थियो भनिदिनु न मलाई। मलाई त्यो मेरो जिज्ञासा र मैले नबुझेको कुरा, गुगल यहाँ चलिरहँदा यो सरकार के हेरेर बसिरहेको थियो? त्यतिखेर दर्ता गर्नु पर्दैन? युट्युब यहाँ चलाइरहँदा हिजोदेखि इन्ट्री भएर दर्ता गरेर आएको भए आज यो समस्या यहाँ आउँथ्यो? आउँदैन थियो नि। हिजो चाहिँ मलाई तरिकाले दिने होइन, आज मलाई असर पार्न पर्न लाग्यो भनेपछि अनि चेप्न पाएर हुन्छ सर? अनि सरकार चलाउने अनुशासनमा बस्नु पर्दैन कि जनता मात्रै अनुशासनमा बसिदिनु पर्ने हो? जनताले मात्रै संविधान मानिदिनु पर्ने? मलाई भनिदिनु।
अब के छ त उपाय के? हेर्नु त, हिजो कैयौँ पटक सरकारले गैर जिम्मेवार काम गर्दा आन्दोलन भए, तपाईँहरू स्वयं आन्दोलनमा हुनुभयो, राजा फर्काउन आन्दोलन गर्नुभयो, चैत 15मा 3 कुनेको अवस्था देखियो, जेठ 15 पछिको आन्दोलनको अवस्था पनि देखियो, राजाले त्यत्रो माहौल सिर्जना गरिदिनु भएको थियो, पोखराबाट काठमाडौँ आउँदा त्यत्रो भीमकाय मान्छेको उपस्थिति थियो, जेठ 15मा रत्न पार्क हुँदै जेठ 22-23सम्म कालो पुलको सिफलमा लगेर सबै तपाईँहरूले विसर्जन गरिदिनु भयो, माहौल थियो। यस्तो गैर जिम्मेवार सरकारलाई फाल्नुपर्ने समय त त्यति बेला थियो नि, उर्वर समय थियो नि। आज जनताले यत्रो हेर्नु त, लोकतन्त्र गणतन्त्र भनेको छ, लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सरकार भनेको छ, हिजो लोकतन्त्रका लागि लडेको भनेको छ। 62-63मा राजाले टेलिफोनको लाइन काट्दा र मोबाइलको टावर काट्दा उनीहरूले लोकतन्त्रको हनन भयो, अभिव्यक्ति स्वतन्त्रता हनन भयो भनेर त्यो विरुद्ध आन्दोलन गरेर राज संस्थै फाले। तर आज उनीहरूले यो निरङ्कुशता लाद्दा खै जनता सडकमा आउँदैन, खुसी छ त, झोलेहरू झन् खुसी छन् त, हामी झोला बोक्यौँ ओलीको झोले हौँ भन्नेहरू त थपडी मारेर बसेका छन् त सर।
हो
अनि हुन्छ परिवर्तन, जनताले यही खोजेको रहेछ त।
हो, आज यो तपाईँले भनिरहँदा तपाईँले गरिरहँदा हिजो चाहिँ लाइन काटेर सडकमा आउने नेताहरू आज कहाँ छ? ओलीले अथवा यो सरकारले यो गर्दा उनीहरू कहाँ छन् हेरिदिनुहोस् त एकचोटि, होइन? प्रतिपक्ष नै होला यो देशमा, छैन? आज चाहिँ हिजो रवि लामिछानेलाई कारागारबाट निकाल्न पाउनुपर्छ भनेर सदन चाहिँ उ गर्दा गर्ने नेताहरू कहाँ छ आज? स्वतन्त्रता खोजिरहने मान्छेहरू कहाँ छ सोधिदिनु न मलाई, भनिदिनु न तिनीहरूलाई, सोधिदिनुहोस् त एकचोटि। र अर्को कुरा तपाईँले के, मैले के भन्छु भने म आफू अनुशासनमा छैन भने अरूलाई अनुशासनमा मैले राख्नै सक्दिनँ। आज दल यही अवस्थामा गयो भने भोलि नेपाली जनताले दल बत्ती बाल्न खोज्नुपर्ने अवस्था आउँछ। यो ढुकाउनुहोस् तपाईँ, किनभने आज हिजो चाहिँ तपाईँको बैठक सुरु भयो, म त्यो बैठकलाई अलिकति हेरिरहेको छु, एमालेको बैठक सुरु भयो, त्यहाँका तामझाम, त्यहाँको लगानी के का लागि, के को लागि सुन्नुहोस् है, के को लागि हो र त्यो खर्च के को लागि
एमालेको त्यो केपी ओलीको हेर्नु त, त्यो प्रस्तुति प्रवेश हेर्नु त, कहाँबाट आयो त्यो खर्च? सोध्नु पर्दैन जनताले। हो, यही खर्चलाई अन्देखा गर्नका लागि, रोक्नका लागि, सामाजिक सञ्जालमा ती कुराहरूको विरोध रोक्नका लागि गरिएको प्रपञ्च जस्तो लाग्दैन।
हो?
आज गोदावरीमा त्यही सम्मेलनमा भाग लिन जाँदा मन्त्रीको गाडीले मान्छे हानेको छ, काहीँ छैन यो, काहीँ सामाजिक सञ्जालभरि, सञ्चार माध्यमभरि कहीँ छैन। यस्ता कुराहरू ढाकछोप गर्नका लागि हिटलरी शैलीमा गरेको कुरा कहाँबाट अब कसले विरोध गर्ने?
हो। अब तपाईँहरू, मैले अहिले के भन्छु भने यो देशमा मिडिया स्वतन्त्रता छ भन्ने कुरा खोज मैले अरूले भन्थे, मैले चाहिँ छैन भन्थे, यहाँ देखियो अहिले। किन देखियो भने हिजो रवि लामिछानेले तपाईँको कान्तिपुर मिडियाको चाहिँ एउटा छोराले ऊ हाल्दा ऊ लुकाएर ऊ त्यसबाट फाइदा लिएर आज जेल बस्या हो नि त्यो कुरा, होइन? हिजो चाहिँ उसले देखेको रिपोर्ट त उसँग रहेछ त, त्यो रिपोर्ट रहन्छ, त्यो ब्ल्याकमेलिङ गरेको। आज त्यहाँ भएको घटना फरक छ के? तपाईँ अहिलेसम्म यहाँसम्म आइसक्दा नेपालमा गणतन्त्र छैन भन्ने व्यक्ति हो म। नेपालमा एउटा मात्रै तन्त्र छ, त्यो लुटतन्त्र। मैले जसरी पनि लुट्नुपर्छ भन्ने हो, हामी त्यसको अन्त्य गर्दैछौँ, यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा के हो भने यही अवस्थामा गयो भने एक हप्ताभित्र दल, यो दलले हुन त मलाई जहाँसम्म लाग्छ यो 2-3 दिनमै फिर्ता लिन्छ, लिएन भने यो सिस्टमै समाप्त हुन्छ। र मैले योभन्दा अगाडि पनि कुरा गरेको छु, अन्तिम विकल्प भने दुईवटा छ, ओलीसँग एउटा विकल्प छ, एउटा सेना प्रमुखसँग विकल्प छ, अरू कसैसँग विकल्प छैन। र यहाँ आइसक्दा अहिले हुनेको, अहिले त्यहाँ एमालेको त्यो तपाईँको गोदावरीको बैठकलाई हेर्दै जाने हो भने उहाँले त्यो लगानी कसको गरे हो?
गोदावरीको
व्यक्तिको लगानी होइन होला नि, हो र? प्रत्येक जनताबाट लेबी उठाएर त्यो लगानी त्यहाँ रमझम गर्न पाइन्छ त्यसरी? त्यो ढाकछोप गर्नलाई पनि यो चाहिँ विधेयक ल्याएर चाहिँ एउटा देखावटी गरे हो कि भन्ने पनि एउटा प्रश्न चिन्ह खडा भएको छ। अर्को कुरा के हुँदैछ भने नेपाललाई बिक्री गरे यिनीहरूले। तपाईँ मलाई एउटा मात्रै भनिदिनुहोस्, यहाँ नेपालमा नेतृत्व गर्ने नेतामा हैसियत कसको छ, अध्ययन कसको छ, राष्ट्रपति नैतिकता को मान्छेको छ, कुन मान्छेले जिम्मेवार भएर यहाँ काम गरेको छ? अबको म गलत छैन भने मेरो सम्भावना मैले देखेको चाहिँ अब एमाले पार्टी नै हाइजेक हुन्छ, विद्याबाट हाइजेकै हुन्छ। एमाले सुन्न न, त्यहाँ प्रवेश हुनै, त्यो प्रवेश हुनै पर्दैन, त्यहाँ प्रवेश हुनै पर्दैन उनी, किनभने स्थिति त्यस्तो आइसकेको छ।
त्यहाँ उनले प्रवेशै दिएको छैन, विधान अधिवेशनमा जानै बाँकी छैनन्, उनको सदस्यताको चर्चै छैन।
अर्को त्यहाँ हाइजेक हुन्छ। अर्को अहिले मैले देखेको भनेको प्रचण्डले हात उठाउन बाँकी छ। अब उनले अहिले के बोलिरहेछन् भने अहिले 3-4 दिनदेखि मिडियामा यदि जनताले चाहिँ मलाई सघाएन भने देशै सिद्धिन्छ भनिरहेछ, देशै सिद्धिँदैन, मलाई सघाएन भने देशै सिद्धिन्छ भनिरहेछन्।
म ढल्यो भने देशै ढल्छ।
उनी एक दिन यसो गर्छन्, मैले गर्न सकिनँ हजुर भनेर हात हटाउँछन्। यो ढुक्काउनुहोस् तपाईँ, शेरबहादुर देउबा कोमामा जाने हो, विकल्पै छैन उनी, किनभने उनी प्रधानमन्त्रीको त कुरै छोडिदिनुहोस्, कोमामा जाने हो। अहिलेको जुन चाहिँ तपाईँको यो संसारको जुन नियन्त्रण छ, यो नियन्त्रण अहिले हुनुपर्ने होइन। म यहाँ चलिरहँदा सरकारले खोजेर तपाईँ यसरी इन्ट्री हुने भए हामी कारवाही गर्छौँ, न चाहिँ ऊ गर्छौँ, न त गर्दैनौँ भन्न पर्दैन। अहिले तपाईँको यहाँ यस्तो घटना घट्न सक्ने सम्भावना छ, इलिगल चाहिँ नेट चलिसकेको छ, रोक्न सक्छ सरकारले? भिपिएन चलाइरहेछन्, अरू 3-4 वटा नेटहरू छ, गुगल चलिरहेछ, गुगललाई त यो सरकारले बन्द गर्न सक्दैन होला, होइन? यो सरकारसँग क्षमता कति छ त भनेर हेर्ने हो भने यो साँच्ची नै आइटीको चाहिँ विज्ञ ल्याएर कुरा गर्नुपर्छ, यो मैले कुरा गर्ने कुरा होइन। र यो गर्नलाई हामी नियन्त्रण गर्नलाई, सामाजिक सञ्जाल नियन्त्रण गर्नलाई, दर्ता गर्नलाई उनीहरू दर्ता गर्ने सिस्टम के हो, कसरी दर्ता गर्ने हो, नेपालभित्र कसरी दर्ता गर्ने सिस्टम सकिन्छ। आज तपाईँ एउटा चाहिँ लाइसेन्स दिन नसकेर आज कति वर्षदेखि लाइसेन्स रोकिएर बसिरहेको छ होइन? त्यहाँ एउटा सेटिङ गर्न नसक्ने सरकारले यो नियन्त्रण गरेर गर्छु भन्ने लाग्छ, सम्भव छ सर? र अर्को कुरा, आजका पत्रकार अथवा युट्युब च्यानलहरू कहाँ छन् त होइन? हिजो त्यही केपी ओलीको झोला बोकेका हुन्, हिजो त्यही प्रचण्डको झोला बोकेका हुन्, हिजो त्यही चाहिँ तपाईँको शेरबहादुरको झोला बोकेका हुन्, हिजो त्यही रवि लामिछानेको झोला बोकेका हुन्, आज कहाँ छन् त? सिद्ध्याइदियो त होइन र? उनीहरूले कर तिरेका छन्, सबै कुरा गरेका छन्, दर्ता भएका छन्, सबै कुरा छ, तर नेटका कारणले उनीहरू आज के भयो, विस्थापित हुनुपर्ने हो। के गर्दैछन् त उनीहरू? मेरो प्रश्न त्यहाँ हो कि मेरो चिन्ता भनेको के हो भने अब हुने खतरा अवस्था के हो त? हामीले के भन्यौँ तपाईँलाई भने एकदम खतरा स्थिति आउँदैछ, विश्वमा एउटा मानव असन्तुलन हुँदैछ भने त्यो देखिरहेको छ नि होइन? तपाईँको हिजो चाइनाको सम्मेलनलाई हेर्नुहोस्, अमेरिकाले गर्दै आएको उसलाई हेर्नुहोस्, इन्डियाले केपी ओलीलाई गरेको व्यवहार हेर्नुहोस्, त्यो एउटा विश्व मञ्चमा होइन, अन्तर्राष्ट्रिय मञ्चमा गरेको व्यवहार हेर्नुहोस्। यी सबै कुराले गर्दा द्वन्द्वमा जाँदैछ है विश्व भन्ने कुरा देखिन्छ एउटा। अर्को कुरा, हामी विश्वलाई अब नगालौँ, हामी देशलाई र देश नेपाली जनतालाई कसरी सुरक्षित गर्ने भन्ने कुरामा खोजिरहेको छौँ। यो विनाश एकदम तत्कालै छ। हामीले अहिले यदि नेपाली दल नेपालमा नेता भन्नेहरू छन्, दायित्व अथवा नैतिकता भएका जिम्मेवारी भएका नेताहरू छन् भने, आफ्नो पार्टी जोगाउनु छ भने अब यदि उनीहरूले चाहिँ केही कुराको चाहिँ जनताप्रति उत्तरदायी भएर काम गर्न सकेनन् भने उनीहरू कोही पनि बाँकी रहनेवाला छैन, बढाइने नै छन्। यो तत्कालै देखिन्छ यो बढाइने होइन। यहाँ त दिन प्रतिदिन चाहिँ एउटा चाहिँ सिस्टम बन्दै आएको छ
तर तपाईँले यो भनिरहँदा अहिले सबैभन्दा बढी इन्टरनेट बन्द हुँदा खुसी चाहिँ एमालेका नेता कार्यकर्ता देखिन्छन् र अलिअलि केही विरोध पनि छ। एमालेका नेता कार्यकर्ताहरूले नै बन्द गर्नुपर्छ, शङ्कर पोखरेलदेखि विष्णु रिमाल, प्रदीप गेवालीसम्मका मान्छेहरूले, अथवा अब सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ त आफै लाग्ने कुरो भइहाल्यो, यो बन्द गर्न लागि। यो सरकारमा काङ्ग्रेस पनि छ, एउटा गगन थापाले झारा टारेर विरोध गरे जस्तो गरे होइन, अरू शेरबहादुर बोल्दैनन्, विश्वप्रकाश बोल्दैनन्, अरू कोही बोल्दैन, सब चुपचाप छ। के हो खासमा विरोध किन हुँदैन पार्टीभित्रबाट, विपक्षबाट? प्रचण्डले अलिअलि बोले जस्तो गरे, रवि लामिछाने जेलमा छन्, उनका पार्टीका नेता कार्यकर्ताले चाहिँ मेटा र युट्युबलाई जिमेल गरेको कुराहरू आयो होइन। तर सरकारले यो गरिरहँदा सबै मौनम स्वीकृति लक्षणम भन्छ नि, मौन रूपमा सबैले समर्थन गरे जस्तो छ, किन कोही पनि बोल्दैन त?
होइन। यहाँ तपाईँको यो व्यवस्थाभन्दा बाहिर कोही छ र? तपाईँको चाहिँ हामीले मेटालाई इमेल गऱ्यौँ, जिमेल गऱ्यौँ, यहाँ गऱ्यौँ, ऊ गऱ्यौँ भने नेपाल सरकारले यसो गर्नुपर्छ भनेर सल्लाह दिएका छन् र उनीहरूले छैनन् नि। उनीहरूले त के हो भने यहाँ सबै मिलेर खाने मात्र हो, लुट्ने मात्र हो। लुटाइमा गइसकेपछि लुट्नलाई कसैले त्यो ऊ गर्छ र गर्दैन नि। अहिले कोही बोलेको अवस्था छ र छैन नि, छैन।
सब चुपचाप, तै चुप मै चुप छन्।
किन चुप भएको हो त भन्दा यो उनीहरूले उनीहरूको हातमै केही पनि छैन।
कसले गरेको छ त यो?
यो कसो कोहीबाट बाहिरबाट सञ्चालित हो यो। तपाईँ यस्तो हो सर, नेपालको इन्टरनेट बन्द गर्नु यसमा चाहिँ ठुलो रणनीति हुनसक्छ मैले देखेको चाहिँ।
बाहिरबाट किन बन्द गर्नु पर्यो नेपालको इन्टरनेट?
किन भन्दा नेपालमा अब व्यवस्था टिक्दैन भन्ने कुरा कन्फर्म भइसक्यो, व्यवस्था टिकाउन सकिँदैन भन्ने पनि छ। किन भन्दा उनीहरूले व्यवस्था अहिले प्रधानमन्त्री को भन्ने त, ल प्रचण्ड आएर प्रधानमन्त्री बन्नु देखाउनु न, गर्छु भन्न आउनु सकेका छन् र? हिजो अस्ति चाहिँ ढाल्छु ढाल्छु भन्थे, अहिले भनेका छन् र? शेरबहादुर देउवा आफै प्रधानमन्त्री नबन्ने भइसक्यो, अब प्रधानमन्त्री बन्नेको त केपी ओलीले देश चलाउन सक्दैन भन्ने भइसक्यो। घाँडो भइसकेपछि बुझाउनु पर्दैन।
अनि बुझाउनलाई यत्रो चाहिँ नौटङ्की गर्नुपर्छ र?
नौटङ्की नगरे विदेशीले हिजो ल्याएर टन्न खाएको छन्, त्यो खाएको पैसा त खोज्छ नि होइन सर? त्यतिकै गरेर बुझायो भने त यिनीहरूलाई त छाला काट्छ नि, विदेश जाने बाटो त बनाउनु पऱ्यो नि। तपाईँको बङ्गलादेश हुनसक्छ, श्रीलङ्का हुनसक्छ, यो देश यति ठुलो द्वन्द्वमा फर्किन सक्छ, त्यो कुरा उनीहरूले म एनालाइसिस गरेको छैन नि त। आज अमेरिकाले यहाँ किन पेलिरहेछ त? हिजो केपी ओली चाइना जानुभन्दा अगाडिसम्म चाहिँ सुन्नु,
चाइनाबाट चाइना गए, पुटिनसँग भेट भयो, सीसँग भेट भयो, फर्के लगत्तै नेपालमा सामाजिक सञ्जालमाथि प्रतिबन्ध। यो संयोग हो कि अथवा चाइनिजहरूले अथवा रसियनहरूले अथवा त्यहाँ किम पनि थिए उनीहरूले कान भरेर, जस्तो त्यहाँ त निश्चित सामाजिक सञ्जाल त चल्दैन नि, त्यसको प्रभाव हो कि यो संयोग हो के हो खास? केपी ओली फर्किँदा बित्तिकै यसो हुनुको पछाडि
यो एउटा चाहिँ प्रभाव पनि देखिन्छ। जस्तो सामाजिक सञ्जाल उत्तर कोरियामा छैन, चिनमा अरूको सामाजिक सञ्जाल आफ्नै छ होइन।
त्यही आफ्नै आफ्नै चलाउँछन्।
तपाईँको यहाँ नेपालमा चाहिँ हामीसँग केही पनि छैन क्या सर। उनी यति मात्र बेखबर छैनन् कि मैले यो बन्द गर्दा म कति हानिमा पर्छु अथवा कति घाटा लाग्छ, त्यो कुरामा ध्यानै छैन उनलाई। उनीहरूले त बोल्ने हुन् नि त। हाम्रो देशको प्रधानमन्त्रीसँग तपाईँले मलाई त्यो एयरपोर्टमा देख्दा एकदम यिनीदेखि बिचरा जस्तो पनि लाग्यो। यिनको हिँडाइ गराइ, यिनको चाहिँ तौर तरिका, त्यो चाहिँ तपाईँको रुसको राष्ट्रपतिलाई लगेर लाइन लाएर चाहिँ मान्छे भेटाउँदा त्यहाँ गरेको रेस्पेक्ट हेर्छौँ नि हामीले सर। त्यो एउटा योभन्दा नैतिकहीन, योभन्दा समस्या कहीँ छ र सर? त्यो एउटा बिजोग लाग्दो अवस्था छ के सर। नेपालमा तपाईँलाई म भन्छु, राज खानदान जाँदा, संयुक्त राष्ट्रसङ्घको मिटिङमा राज खानदान जाँदा सारा सभा उठेर सम्मान गरेको छ सर। मेरो देशको राजा जाँदा वीरेन्द्रले, के अरे वीरेन्द्र कि महेन्द्रले होला अमेरिकी सदनलाई सम्बोधन गरेको छ। जुन सदन गर्दा त्यो सदन उठेको छ। आज नेपालको प्रधानमन्त्रीलाई हात मिलाउन गाह्रो छ। योभन्दा विडम्बना केही हुन्छ? आज भारतको सम्बोधन गर्दा भारतको राष्ट्रपतिले झुकेर नेपालको राजालाई चाहिँ संसदमा लगेको अवस्था छ। तपाईँको यहाँको सहायक मन्त्रीले यहाँ मेरो राष्ट्रपति लिन आउँदैन। म कुन अवस्थामा छु हेर्नुहोस् त। सामाजिक सञ्जाल मैले किन चाहिँ यो गरेँ, अथवा म एउटा चाहिँ कम्पनी, मेरो देशमा कम्पनी चलाउँदा हिजो चाहिँ त्यो कम्पनीलाई चाहिँ दर्तामा ल्याएको भए आज यो यहाँसम्म आउँदा यो समस्या पर्थ्यो। 26वटा चलेको त आज हिजोदेखि चल्या होइन नि, हो र सर? आज कति वर्ष भयो चल्या भन्नुहोस् त? त्यो चलेको सबै रेकर्डमा हेर्दा त्यो सरकारलाई थाहा थिएन यो दुर्घटना हुन्छ, यो दुर्घटना हिजोदेखि नै दर्ता गर्नुपर्छ भन्ने थाहा थिएन। आज किन यो कुरो भइरहेछ त भन्ने कुरा हेर्नुपर्छ। र अर्को कुरा तपाईँको चाहिँ दर्ता नेपालमा हुनुपर्छ, त्यो ठिक हो, त्यो कुरामा म विरोधै गर्दिनँ। अर्को कुरा तपाईँ कारवाही गर्ने कुरामा गर्नुहुन्छ भने आज तपाईँले कम्प्लेन गर्नु भने फेसबुकले मलाई कारवाही गर्छ, फलानाले लेखे यो कमेन्ट ठिक भएन भनेर तपाईँ त्यहाँ दर हाल्नुहोस्, त्यसले मलाई कारवाही गर्छ। त्यो यिनीहरूसँग कारवाही गर्न सक्ने हैसियत केही पनि छैन। तपाईँले त्यसरी कारवाही गर्ने भने टिकटकमा धेरैवटा कारवाही हुनुपर्छ। यहाँसम्म आइसक्दा के हो भने मेरो नैतिकता चाहिँ प्रश्न चिन्ह होस्। नेपाल नेतृत्वको, नेपाली राजनीतिक दलको, नेपालको राष्ट्रपति गैर जिम्मेवारी प्रश्न चिन्ह खडा भइसकेको छ। यिनीहरूको नैतिकतामाथि प्रश्न चिन्ह खडा भएको छ। आज सामाजिक सञ्जाल यो चाहिँ ब्लक भइसक्दा यो कारणले गलत भएको छ। केही मिडिया र केही न्याय लयका मान्छेभन्दा बाहेक कोही बोलेर सुन्नु भएको छ? तर यहाँ एउटा कुरा चाहिँ के खतरनाक देखाएको छु मैले भने यो विस्फोट भयो भने के हुन्छ भन्ने कुरा चाहिँ समस्या हो।
के कसरी हुन्छ त विस्फोट? खै यस्तो हुँदा पनि जनताको घाँटी निमोड्दा पनि मुखमा टेप लगाइदिँदा पनि कोही बोल्दैन, काहीँ केही छैन।
यस्तो भएको हो मिस्टर।
आज तपाईँ हामीले कुरा गरेको कुरा युट्युबमा आउँदाखेरि नेपाली दाजुभाइले हेर्न पाउने अवस्था छैन। घर घरमा न युट्युब खुल्छ न फेसबुक खुल्छ, त्यही पनि देश विदेशमा रहनुभएका दाजुभाइहरू त सुसूचित हुनुहुन्छ होला भनेर हामी यो प्रयास गर्दैछौँ। स्थिति यो छ, सञ्चार माध्यमहरू सारा बिलकबन्दमा छन्, सञ्चारकर्मीहरू बिलकबन्दमा छन्। हेर्नुहोस् त स्थिति। अब मै देश छोडेर विदेशी कि जस्तो छ। म जस्ता थुप्रै मेरा सहकर्मी साथीभाइहरू आज कामबाट वञ्चित हुनुपर्ने अवस्थामा छ। गरेर खान्छु भन्दा गर्ने अवस्था छैन, दुःख गरेर पसिना काटेर म केही गर्छु है भन्दा गर्ने अवस्था छैन। भएको अवस्था पनि खोसेर यस्तो छ। भएका नेपाली दाजुभाइलाई पनि रुँदै विदेश पठाएको छ यो सरकारले, विरोध गर्ने कोही छैन। गाउँ बस्ती रित्तिसक्यो, घरमा साना बच्चा र बुढाबुढी बाहेक कोही छैनन्। ती पनि नभएका घरहरूमा मुसा साङ्लाका बैठक बस्छन्। स्थिति यो भइसक्यो सर। अनि के छ उपाय यो देशमा भन्नु त? केही देख्नुहुन्छ तपाईँ?
तपाईँले त भर्खर देख्नु भएछ, हामी जमानादेखि यही विषयमा कराइरहेको छौँ। तपाईँहरूको चेतना अहिले खुलेछ, म यो एकदम खुसी पनि भएँ।
हामी वर्षौँदेखि भन्दै आएको छौँ सर, यो हामी विदेश जाने कुरा सोच्दा पनि सोचेनौँ सर।
सुन्नुहोस् है, सुन्नु न, सुन्नुहोस्, पख्नुहोस् है, पख्नुहोस् है, सुन्नु न, सुन्नु न, तपाईँ विदेश जाँदैमा यो समस्याको समाधान हुन्छ भने लाग्नुहोस्।
म जस्ता थुप्रै दाजुभाइ जान्छन्।
सुन्नु न, पख्नु न, तपाईँ भोलि विदेशमै समस्या आयो भने के गर्नुहुन्छ? लड्नु न त्यसको लागि यहाँ नेपालमा तपाईँ यहाँ लड्न सक्नुहुन्न, तयारी गर्नुहोस् न।
होइन, नत्र त जान्थे नि सर म पनि।
हो, अब हो हामीले सुन्नुहोस्, तपाईँले भनेका कुरालाई कहाँनिर भन्छु भने हिजो राज संस्था हामी ल्याइरहँदा सडकमा ओर्लिँदा हामीले के भन्यौँ भने अलि बेला भएको छैन, समय आउँदैछ है भन्यौँ।
यो लडाइँ होइन, क्यामेराबाट लडेको छैन म,
हिजो हामीलाई यही हो। अब यहाँनिर आउँदा अहिले राप्रपा बोलेको देख्नु भएको छ?
चुइक्क छैन।
छैन नि। हिजो राप्रपाले राज संस्था ल्याउँछ भन्नु मूर्खता हुन्छ भनेर भने होइन, हामीले भन्यौँ नि। यो दलको भत्ता खाने र यो व्यवस्थाको भत्ता खानेले कहिले पनि व्यवस्था परिवर्तन गर्दैन सर। अर्को तपाईँलाई म यहाँनिर के भन्छु भने अब नेपाली जनता आन्दोलन, नेपाली जनता भएर अब सोध्छ। हिजोसम्म चाहिँ कार्यकर्ता र दल थियो, अहिले तपाईँले भन्नुभएको छ एमालेमा कसले विरोध गरे कसले विरोध गरेन भन्ने कुरामा तपाईँलाई म भन्छु, त्यहाँभित्र नै प्यानल छ। एमालेमा विद्या भण्डारीका प्यानलहरूले विरोध गरिरहेको अवस्था छ, बुझ्नु भएन? केपी ओलीका प्यानलहरूले के भने त्यो प्यानल छुट्टिएर कार्यक्रम भयो क्या। काङ्ग्रेसमा त्यस्तै छ।
काङ्ग्रेस त बोलेकै छैन क्या, शेरबहादुर कहाँ छन्?
सुन्नु
नेपालमै छन्, हराएको सूचना जारी गर्नुपर्ने बेला भयो।
न, काङ्ग्रेस त काङ्ग्रेस दलै रहेन त। ए बाबा, कम्युनिस्टसँग गएर सरकार बनाउन जान्छ भने यो देशको पार्टी भन्न मिल्छ? तपाईँ दल छ भनेर भन्नुहुन्छ, कहाँ छ दल मलाई बताइदिनु न।
सानेपामा त छ त पार्टी कार्यालय त,
को पार्टी कार्यालय मात्रै छ, त्यसमा नेता छैनन्। त्यहाँ बाख्रा पालन गर्ने ठाउँ, भैँसी पालन गर्ने ठाउँ, भेडा बाख्राको जमात छ त्यहाँ। तपाईँको चाहिँ एमालेको पार्टी कार्यालय मात्रै छ, त्यहाँ जनता नेता र नेतृत्व गर्ने हैसियत भएका मान्छे छैन। तपाईँको कुनै पनि पार्टी कार्यालय मात्रै छ यहाँ, त्यहाँ चाहिँ छैन। अर्को तपाईँलाई के भन्छु भने यो अवस्थामा अब यो अवस्था अलिकति अगाडि चल्दै गयो भने 1-1.5 महिनाभित्रै तपाईँले देश देख्न सक्नुहुन्छ, यो देशमा दलविहीन देश बन्दैछ, लेखेर राख्नुलाई
दलबिन होइन मानवबिन बन्ने स्थिति आउन लागिसक्यो।
होइन। मानवबिन त तपाईँको भन्दै भन्दैन। हेर्नुहोस्, नेपाल यो भनेको पशुपतिनाथको देश हो, यो कसैले रोकेर छेकेर छेकिँदैन। दलबिन बन्यो भने चाहिँ के गर्ने हो भन्ने कुरा हो। हामीलाई चिन्ता कहाँनिर लाग्यो भने कार्यकर्ता र नेता कुट्नु थाले नेपाली जनताले सडकमा ओर्लेर भने त्यसको परिणाम भयानक हुन्छ। घर घरबाट भाग्ने फुर्सद पाउँदैन यिनीहरूले। हामीले उनीहरूलाई के अहिले अझै पनि सुसूचित किन गर्न खोजेको भने फर्किनुहोस्, तपाईँ चेतनामा फर्किनुहोस्। आज नेपालको विकास र दिगो विकास र स्वतन्त्रताको नाम लिनु पर्यो भने राजा महेन्द्र मात्र हो, अरूको पनि होइन नि। स्वतन्त्रताको हिसाब दिने हो नि। नेपाली जनतालाई नेपालमा बसेर रोजगारीदेखि लिएर सम्पूर्णको व्यवस्था गरिदिएको हो नि। आज उहाँहरूले त श्रम शक्ति नै बेचिदिनु भयो। श्रम शक्ति बिना देश बन्दै बन्दैन लेखेर राख्नु होला। त्यो श्रम शक्ति कसरी रोक्ने भन्ने कुरा यिनीहरूसँग चेतनै छैन। किनभने श्रम शक्ति नभइकन देशको उन्नति हुँदै हुँदैन। जतिसुकै वैज्ञानिक होस्, आज चाइनाले चाहिँ रोबोट बनाइरहेछ, त्यहाँ त्यो रोबोट चलाउन नै श्रम शक्तिको आवश्यकता पर्छ। तपाईँको भोलि यो नेट, अहिले नेटको हामी कुरा गरिरहेछौँ, यो सबै कुरा भइरहेछ, भोलि यो दुर्घटना भयो, नेट चाहिँ तपाईँको चाहिँ नेट सिस्टमबाट कोल्याप्स भयो भने श्रम शक्ति त अगाडि बढ्नु पर्ला नि, कि पर्दैन? श्रम शक्ति बिनाको देश बनाउँछ भनेर सोच्ने नेताहरूले हामीले कल्पना गर्न सकिन्छ सर? यिनीहरूसँग हैसियत छ? र अर्को कुरा तपाईँले के चाहिँ कुरालाई बुझ्नुहोस् भने हामी छिट्टै एउटा परिवर्तनमा छौँ, धेरै छिटो। हामीले जुन कल्पना गरे भन्दा ठुलो परिवर्तन छ अहिले। यहाँ चाहिँ त्यो कल्पना गरे अनुसार परिवर्तन हुनको लागि पनि यो विकृतिको चाहिँ चाङ थुप्रेका हुन्।
तर यो कुरा तपाईँहरूले वर्षौँदेखि भन्नुभयो, कुनै सङ्केतै देखिँदैन, कुनै सम्भावनै देखिँदैन। आज मुखै थुन्यो, हिजो नेता कार्यकर्ता थुन्यो, आन्दोलनकारी थुन्यो, अब मुख थुन्यो, खै केही हुँदैन।
हेर्दै जाउँ न, तपाईँ के हेर्दै हेर्दै जाउँ।
यो धेरै भयो क्या सर, यो हेर्दै जाउँ, गर्दै जाउँ, बुझ्दै जाउँ।
ए यस्तो हो
हेर्नुहोस् त, घाँटी घाँटी भइसक्यो, अब टाउको मात्रै पुरिन बाँकी छ।
तपाईँ, हो तपाईँ आज आन्दोलन हुनुभएको छैन।
हामी त छौँ त क्यामेरा मार्फत त सधैँ आन्दोलनको एउटै बाटो हुँदैन क्या सर।
सुन्नु न, पढ्नु मैले भन्नु खोजेको तपाईँलाई के लागिरहेछ भने अब बन्द गरिदियो भने हामी यो तरिकाबाट जान्छौँ भन्ने एउटा भिडन्त त सरकार विरुद्ध मात्रै नभइकन यो व्यवस्थाले नै केही दिँदैन भन्ने निष्कर्षमा पुग्नुभयो नि तपाईँहरू त। हिजो त गणतन्त्र भनेरै लाग्यो भने तपाईँहरू एक गणतन्त्रभित्र तपाईँले संस्था चलाइरहनु भएको छ, यो एकदम ढुक्क भएर मैले भन्नुपर्छ, म वकालत गर्छु। अर्को कुरा के हो भने हामी गणतन्त्रले केही दिँदैन भनेर भनिरहेको छौँ। जुन देशमा श्रम शक्तिको सदुपयोग हुँदैन त्यो देश विकासै हुँदैन।
अनि गणतन्त्रको के दोष?
हिजो पञ्चायतको के दोष दिएर परिवर्तन हो?
त्यही त, पञ्चायतको के दोष?
त्यो पञ्चायतले गरेको विकासमा त वैज्ञानिकरण गर्न सकिन्छ नि, हामी त्यो गर्न तयार छौँ नि त। अर्को कुरा चाहिँ के हो भने अबको परिवेश भनेको यो व्यवस्था लगभग खतरा अवस्थामा छ र यो व्यवस्था कुनै पनि बेला तपाईँ यहाँभित्र ठुलो द्वन्द्व हुनसक्छ, जुन द्वन्द्व अब कसैले रोकेर रोकिँदैन। यहाँ एउटा मात्रै निकाय छ अहिलेसम्म सशस्त्र निकाय भनेको, अहिलेसम्म नफुटेको अथवा कसैसँग चाकाडी नगरेको संस्था भनेको सैनिक मात्र हो, होइन? त्यो सैनिक पनि हिजो पृथ्वीनारायण शाहले चाहिँ बनाएको सैनिक हो, जुन सैनिकले गर्नुपर्ने भूमिका चाहिँ निर्वाह नगरेकै हो हिजोको दिनमा। आज त्यो सैनिक केही परिवर्तन हुँदैछ, जनतालाई साथ दिएर जनतासँग चाहिँ परिवर्तन हुन सक्ने अवस्था छ, जसले गर्दा नेपाललाई ठुलो चाहिँ उपलब्धि गराउँदैछ। जनता, सैनिक र राज संस्था एकता उभिनै पर्छ। अब यहाँ दलसँग राज संस्थाले एकीकरण गर्ने होइन कि नेपाली जनतासँग एकीकरण गर्नुपर्छ।
अझै तपाईँले राज संस्थाको सम्भावना देख्नुहुन्छ सर?
के चिज सर, के चिज?
कसले ल्याउने राजा? राजा राजा भन्दैछु त,
राजा कसले ल्याउने छ मलाई थाहा छैन, तर यो देशमा राज संस्था तत्कालै फर्किन्छ, यो एउटा ढुक्क भएर बस्नु। अर्को राज संस्था कसले ल्याउने भन्ने कुरा नजान्नु,
कसरी अन्त फर्किन्छ कसरी भने के, कुन तरिकाबाट? यसरी
कसरी सुन्नु न, यसरी फर्किन्छ भन्ने कुरै भएन। अब जनताले केही कुरा नपाउने भएपछि के हुन्छ? अच्छा तपाईँलाई म सोध्छु, तपाईँ रोल्पाको मान्छे, रोल्पामा अहिले चाहिँ कुनै पनि उत्पादन बिक्री अवस्थामा छैन, म गलत छैन भने। आज काठमाडौँमा हरेक घरहरू खाली भइसके होइन। तपाईँ मिडियाकर्मीहरू अब यही अवस्था हो भने मिडियाकर्मीहरूले चाहिँ हामी विदेश जानुपर्ने हो भनिसक्नु भएको छ। कसले के गर्ने त सर? यो अवस्थामा के गर्न जनतालाई त हजुर त हामी लुटिरहन्छौँ, तपाईँ गरिरहनुहोस् भनेर दिने हो कि सडकमा आएर हामीले चाहिँ अधिकार माग्ने हो?
त्यसको त माहौल कहीँ देखिँदैन त खै सडकको आन्दोलनको त।
त्यो माहौल यो होइन, कुनै पनि आन्दोलनको माहौल हुँदैन, कुनै पनि प्राकृतिक दुर्घटनाको माहौल हुँदैन, कुनै पनि सिस्टमको माहौल हुँदैन।
तर त किन,
जब माहौल बनेर आउँछ त्यो खोला आउँदाखेरि सानै हुन्छ होइन सर? जब पानी परेर खोला आइसकेपछि त्यसले विनाश गर्ने हो नि त,
तर कसले गर्छ त आन्दोलनको नेतृत्व? हेर्नु त, दुर्गा प्रसाईले गर्न खोजे, अब उनी पनि पार्टी खोलेर राजा ल्याउनेमा होइन, म पार्टी खोलेर अगाडि बढ्छु भनेर साइड लगाइसके। अब राप्रपाको यहाँ चर्चै छैन। यो सामाजिक सञ्जाल यत्रो घाँटी निमुठिरहँदा राप्रपा कुन दुलोमा छ थाहा छैन, काङ्ग्रेस कहाँ छ थाहा छैन, माओवादी हिजो आफै टिकटक बन्द गरेको, अहिले केपी ओलीले सामाजिक सञ्जाल बन्द गर्दा प्रचण्ड गोहीका आँसु झार्दैछन्। हुन्छ कि?
होइन?
एमालेका झोलेहरू तिग्रा ठटाएर नाच्दैछन्, हाम्रो प्रधानमन्त्रीले हाम्रो अध्यक्षले सही गर्नुभयो, राम्रो गर्नुभयो। हेर्नुहोस् आज मासु भात चलेको छ।
यस्तो हो नि त सर, पार्टीका कार्यकर्ताले गर्ने नै त्यही हो कि। पार्टीका कार्यकर्ताले उहाँका नेताले अगाडि बसेर पाल्नुभयो भने नि उहाँले ग्यास राम्रो छोड्नुभयो भनेर ताली बजाउने खालको हो नि त सर। त्यो दासत्वबाट मुक्त नभएको पार्टीका कार्यकर्ता उनीहरूले चाहिँ राजालाई रैती भन्छन् नि, उहाँहरूभन्दा ठुलो रैती कोही छ र? हिसाबबाट हेर्नुहोस् त, त्यो उहाँभन्दा ठुलो रैती कोही छ र? आज तपाईँको गोदावरी जानेहरू गोदावरीमा गएका छन्, विद्या भण्डारीका पछि लाग्नेहरू विद्या भण्डारीका पछि लागेका छन्, दुईतिर दुईवटा फ्याकमा छन्, एउटाले अर्काको विरोध गरिरहेछ। राष्ट्र कसरी जोगाउने, मानव एकीकरण कसरी गर्ने, कोही त्यो विषयमा छ र सर? छैन नि। श्रमशक्ति कसरी जुगाड गर्ने, कस्तो सिस्टममा व्यवस्था परिवर्तन गर्ने, त्यो कुरा कहीँ बोलिएको छ र? सुन्नु भएको छ तपाईँले?
छैन।
त्यो के गरेर भएको त भन्दा यिनीहरूसँग हैसियत नभएर भएको नि त सर। आज गगन थापाले बोलिरहँदा समाजवादका कुरा गरिरहने काङ्ग्रेसहरू हिजो चाहिँ तपाईँको महेन्द्रले बीबीलाई किन जेल हालेर छन् हेर्नुभयो नि, यही अवस्थामा जेल हाले हो नि त, होइन र? किनभने यिनीहरूले त विदेशीका लागि त आफ्नो जे पनि परिणाम बुझाउने रहेछन् त। आज तपाईँको लिपुलेख कालापानीको कुरा गरिरहँदा कालापानीमा हाम्रो चाहिँ सिमाना कहाँ छ भनेर अध्ययन गरिदिएको भए त्यो कालापानी चाहिँ नदीको यो क्षेत्र चाहिँ यसो है भनेर लेखिदिएको भए आज हामी यो समस्यामा आउँदैन थियौँ नि, होइन? यिनीहरूसँग अध्ययनै छैन क्या सर। यिनीहरूसँग एउटा कुरा मात्रै के छ भने तपाईँले हेर्नु होला, एउटा भिड हुन्छ क्या। अहिले एउटा बजारमा देखिरहेको छु, एउटा मान्छेलाई चोर भनेर कुट्यो भने चोर हो कि होइन त कसैले अनुसन्धान गर्दैन, पहिला कुटेर त्यो मान्छे मारिन्छ अनि त्यसपछि अनुसन्धान हुन्छ, चोर नहुन सक्छ। अहिले माहौल त्यसरी खराब भएको छ, अहिले प्रत्येक मान्छे तनावमा छ। यतिखेर तपाईँ यति तनावमा हुनुहुन्छ, तपाईँले चाहिँ हतियार बोक्न पाउनु भने तपाईँको मार्ने व्यक्ति को भनेर फलानले निर्णय गरेर मारिदिन्छु भन्न सक्नुहुन्छ, किनभने तपाईँ पनि तनावमा सिर्जना हुनु भइसक्यो। किनभने अहिलेको मैले तपाईँलाई भने नि हरेक मान्छे तनावमा हुँदैछ, उठ्दैछ भनेको छु नि, मानव विनाशको एउटा चरित्र त निर्माण भएको छ भनेको छु नि मैले। त्यो कुरा तपाईँले कहाँ कहाँ के हुन्छ भनेर सोधिरहनु भएको थियो मलाई, अहिले त देख्नु भएको छ नि तपाईँले, होइन? किनभने त्यो यस्तै त हो कि सर, प्राकृतिक दहन गरेपछि प्राकृतिकले मानव दहन गर्छ नि, त्यो एउटा समस्या। अर्को तपाईँले भन्नुभयो हामी धेरै ठुलो परिवर्तनको सङ्घारमा छौँ, यो परिवर्तन भइसक्दा यहाँ विनाशका धेरै ठुल्ठुलाहरू केसहरू हुन सक्छन्। 10 वर्षभित्र कतिपय देशका नक्साहरू बदलिन सक्छन्, कतिपय देशहरू टुक्रेर छ्या छ्या हुन सक्छन्। हामीले जसरी कल्पना गरेका छौँ त्योभन्दा धेरै फरक चिज हुँदैछ। आज तपाईँ अमेरिका ढल्ने तयारीमा छ। अमेरिका ढलिरहँदा नेपालमा उसले गर्नुपर्ने असर, उसले गर्ने के क्रियाकलाप के के गर्न सक्छ उसले गर्छ नै। किनभने हिजो केपी ओली चाइना गइरहँदा यहाँ ल्याएर प्लेन उसले चाहिँ दिएछ, होइन? उसले केही कुरा त उ गरे होला। आज विश्वको खेल्ने देश भएको छ नेपाल। हिजो विश्वमा सबैभन्दा उच्च स्थानमा भएको कारणले श्री 5को सरकार पदवी पाएको देश हो नेपाल। यहाँका राजा जाँदा, यहाँका प्रधानमन्त्री जाँदा तपाईँको चाहिँ सल्युट गरेर सम्मान पाएको देश हो नेपाल। आज नेपालीको हैसियत र नेपालको राजनीतिक नेताको हैसियत के मलाई भनिदिनुहोस् न, के हो त भन्नुहोस् न। एउटा पिउनको जति अधिकार छ कि छैन यहाँको प्रधानमन्त्रीको हेरिदिनुहोस् त मलाई, भनिदिनुहोस् त तपाईँ। त्यो के गर्दा भएको त भन्दा यस्तै नचाहिने काम गरेर भएको नि त, होइन र? जनतालाई जनता जोगाउन नसक्ने नेता, जनताको श्रमको मूल्याङ्कन गर्न नसक्ने नेतृत्व, जनतालाई चाहिँ केही दिन नसक्ने सरकारको औचित्य के?
अब यही दौरान यहाँसँग यही राजनीतिक कुरा गरेपछि अलिकति यहाँ धर्मसँग पनि सम्बन्धित साधक पनि भएको हुनाले, तन्त्र मन्त्रसँग पनि यहाँको त्यतिकै सम्बन्ध उठबस भएको हुनाले धर्मको दृष्टिकोणले हेरौँ त अब हामी चन्द्रग्रहणको सङ्घारमा छौँ। भोलि 22 गते खग्रास चन्द्रग्रहण लाग्दैछ, 3.5 घन्टा लामो कुम्भ राशिमा। धेरै विज्ञहरूले भन्नुभयो, मैले यहाँसँग संवाद गर्ने अवसर पाएको थिएन। यो ग्रहण नेपालका लागि घातक छ, खतरनाक छ, यसले नेपालमा केही नकारात्मक कुराहरू हुनसक्छ भनेर भन्नुभएको थियो। के लाग्छ यहाँलाई, यो चन्द्रग्रहणको जुन स्थिति छ, जुन राशिमा चन्द्रग्रहण हुँदैछ, यसले के सङ्केत गर्छ?
म यो ग्रहणको चाहिँ अलिकति विज्ञ परिनँ, तैपनि मलाई यो ग्रहणको बारेमा के जानकारी छ भने यसले अलिकति खतरनाक अवस्था ल्याउँछ। ग्रहण चाहिँ हरेक 15 दिन अथवा महिना दिनमा यी ग्रहणहरू पर्दै आउने अवस्था हुन्छ। त्यो घुम्ने क्रममा मैले केही अध्ययन गरे अनुसार अब यो चाहिँ के हो भने नेपालको लागि चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ कार्तिक महिनाभित्र खतरनाक अवस्था ल्याउँछ नै। प्राकृतिक प्रकोप पनि देखिन्छ, एउटा प्राकृतिक ठुलै प्रकोप देखिन्छ। यसले कति खतरनाक गर्छ ठेगान छैन, किन भन्दा पानी अहिले हामी कहाँ साइन्स फेल भएको छ। हिजो मौसमविदहरूले लगभग लगभग अरू बेलाभन्दा 50% पानी बढी छ भनेर भनेको अवस्था हो अहिले, होइन? अहिलेसम्म यहाँसम्म आउँदा हाम्रो पानी 50% पनि परेको अवस्था छ जस्तो मलाई लागेन। अर्को कुरा चाहिँ के हो भने चन्द्रग्रहणको कुरा गरिरहँदा चन्द्रग्रहणले नेपाललाई अहिले यतिखेर चाहिँ धेरै ठुलो सङ्घारमा, ठुलो खतरामा देखिन्छ। त्यो अब चन्द्रग्रहणलाई मात्रै अध्ययन नगरेर मैले मेरो आफ्नो साधनामा पनि केही समय चाहिँ खतरनाक अवस्था आउँछ नै। यसले के के विनाश गर्ने हो, कति विनाश गर्ने हो, के के हुने हो, त्यो हेर्न चाहिँ बाँकी छ। यसको चाहिँ तपाईँको चन्द्रग्रहण र सूर्यग्रहणका प्रवेशहरू हेर्दाखेरि तपाईँको चाहिँ
नेपालको कन्टेक्स्टमा हेर्दा
पृथ्वी होइन, पृथ्वीमै चाहिँ त्यो यसको असर चाहिँ देखिन्छ नै। तपाईँको यहाँ मात्रै नभएर कुन कुन देशमा पर्ने हो त्यो देशमा त्यसका असरहरू परेको अवस्था देखिन्छ, धेरै नै देखाएको छौँ त्यो कुराहरू, होइन? हामी कहाँ चाहिँ अलिकति अहिले विनाशको बेलै हो उमेश सर, विनाशको बेला यहाँ मात्रै होइन, विश्व विनाशको बेला हो। तर यहाँ चाहिँ परिवर्तनसहित मानव विनाश चाहिँ देखिन्छ नै। त्यो चाहिँ एकदम खतरनाक अवस्था हो। त्यो पनि त्यो अवस्थामा चाहिँ यो मान्छेहरू द्वन्द्वात्मक भएको कि जस्तो पनि लाग्छ मलाई, किनभने हरेक मान्छे द्वन्द्वमा छ। हेर्नुहोस् न, तपाईँको यहाँ चाहिँ अहिले चाहिँ आइजिबी चेन्ज हुनुभएको छ, उहाँ जम्मा 75 दिनको लागि मात्रै चेन्ज हुनुभएको छ, होइन? त्यो अब त्यसका व्यवस्थापन अथवा त्यसका सिस्टमलाई चाहिँ अगाडि ल्याउने 75 दिनमा उहाँले चाहिँ लड्डु बाँड्दैमा सिद्धिन्छ त्यो 75 दिन, हेर्नुहोस्, होइन? फेरि अर्कोलाई ल्याउनुपर्छ, अर्को लड्डु बाँड्ने अवस्था आउँछ। यस्ता सिस्टमलाई चाहिँ हामीले बनाउन नसकेको अवस्था छ। अहिले चाहिँ हरेक मानवहरू तनावमा छ क्या यहाँ,
धार्मिक स्थितिले हेर्दा र ग्रह गोचर कुण्डलीको हिसाबले पनि नेपालको अवस्था अलिकति जटिल हो अहिले।
एकदमै।
किन त्यस्तो भएको, के छ अहिले, कस्तो चलिरहेछ?
होइन? यो नेपालमा परिवर्तनका सङ्घारहरू देखिन्छन्, धेरै पहिलादेखि नै परिवर्तनका सङ्घारहरू देखिया छन्। जस्तो पृथ्वीनारायण शाहले एकीकरण गर्दै आउँदाखेरि त्यसका बिचबिचमा चाहिँ त्यस्ता कुराहरू परिवर्तन भएका छन्, जुन परिवर्तनले विश्व उथलपुथल ल्याएको छ। पहिलो विश्वयुद्ध हुँदा पनि नेपालमा परिवर्तन भएको रहेछ, दोस्रो विश्वयुद्ध हुँदा पनि नेपालमा त्यस्ता छिटपुट घटनाहरू देखिएका रहेछन्। अहिले लगभग लगभग तेस्रो विश्वयुद्ध सोसराको अवस्था हो र विश्वयुद्ध हुन पनि सक्ने सम्भावना बढी देखिन्छ। यसले चाहिँ के गराउँछ भने नेपालमा परिवर्तन गराउँछ। यदि नेपाल अहिले यो वर्षभित्र परिवर्तन भएन भने नेपालको पनि नक्सा नरहन सक्छ, किनभने यो अवस्था यति खतरनाक अवस्था हो अहिले। अहिले तपाईँले देखिरहनु भएको छ, हाम्रा प्रधानमन्त्री गएर चिनमा कुरा गरिरहँदा उहाँले गरेका कुरा र यहाँ आएको मिडियाको कुरामा कति फरक छ हेर्नुहोस्।
तर उहाँले त मैले भनेको लिपुलेखको कुरा सीसँग उठाएको त रेकर्डेड छ भनेर हिजो गोदावरीको सम्मेलनमा भन्दै हुनुहुन्थ्यो।
अनि
मैले बकाइदा उठाएको हो भन्नुहुन्छ,
सुन्नु न, रेकर्डेड भयो भने उहाँ अहिले कहाँ के गर्दै हुनुहुन्छ, त्यो रेकर्ड किन प्रस्तुत नगरेको भने क्या? कसलाई भोलि सबुतको लागि राख्नु भएको उहाँले?
बकाइदा कुरा उठाए भन्नुहुन्छ उहाँले।
होइन सुन्नु न, रेकर्डेड भयो
उहाँका पार्टीका नेता कार्यकर्ताले राष्ट्रवादी प्रधानमन्त्री, राष्ट्रवादी छवि आजसम्म लिपुलेखको विषय कसैले चीनमा गएर उठाउन सकेका थिएन, हाम्रा नेताले, हाम्रा प्रधानमन्त्रीले उठाउनु भयो भनेर तपाईँ देखिरहनु भएको छ त।
होइन, रेकर्डेड हो भने देखाउनु परेन, मैले यसरी कुरा उठाएको छु, यसरी हो, यो कुरा यस्तो छ भनेर देखाउनु परेन। खोइ त देखाएको सोधेँ मैले, कुन चाहिँ मिडियाले?
सीसँग भेट्नुभयो, पुटिनसँग भेट्नुभयो
सुन्नु न, पुटिनसँग भेटेको मान्छे लस्कर लगाएर भेटेको त रेकर्डेड छ त, सीसँग भेटेर कुरा गरेर पनि रेकर्ड होला नि त, छैन र?
भनेपछि अब के देख्नुहुन्छ त? हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण होला त? लिपुलेखको विषयमा सीसँग कुरा उठाउनु भएछ, यो त इन्डियाको लागि टाउको दुखाइको कुरा हो। भारत भ्रमणको मिति पनि तय भएको छैन, उहाँ हिरिक्क हुनुहुन्छ जाने, अब के देख्नुहुन्छ सम्भावना?
मलाई जहाँसम्म लाग्छ उहाँ भारत भ्रमण हुँदैन,
हुँदैन,
अहिलेसम्म हुने भइदियो 31 गतेको भारत भ्रमण भएको छ, अहिलेसम्म केही कुरा भएको छ र?
केही पनि तयारी छैन
तयारी केही छ? भारतले केही गरे जस्तो देख्नु भएको छ? वास्ता गरेको छ अहिले? छैन नि।
भने भारत जानै नपाएर उहाँको कुर्सी ढल्छ
त्यो पनि हुनसक्छ। अथवा एउटा यहाँ रमाइलो लाग्दो कुरो घटना के हुनसक्छ भने उहाँले बोलाएर फेरि अर्को सम्झौता गरेर आउन सक्नुहुन्छ।
इन्डियामा।
उहाँले दुईवटा सम्झौता, उहाँले एउटा धुलीखेलको बैठकमा बसेर जानकी मन्दिरलाई र तपाईँको चाहिँ बुद्ध के अरे लुम्बिनीलाई चाहिँ एलजिबिटिक्यूको हब बनाउनु भएको छ नि होइन, बिहा मण्डप बनाउनु भएको छ। त्यो दुईवटा ठाउँलाई चाहिँ भारतको हस्तक्षेपमा हस्तान्तरण गर्न सक्ने सम्भावना बढी दिन्छ। किन भन्दा भारतले अहिलेसम्म नेपालमा परिवर्तन हुँदा हरेक चिजको चाहिँ राज संस्थाभन्दा बाहेक पार्टीहरूसँग एउटा न एउटा चिज नलिएको रेकर्डै छैन।
भनेपछि अब पनि
जस्तो कोशी कसले बुझायो भन्दा बिपीको पालामा भएको छ, तपाईँ मातृका पालामा भएको छ कोशी, सुन्नुहोस् है, मातृका पालामा भएको छ, गण्डक उसका पालामा भएको छ, तपाईँको कालापानी
कोशी बिपी होइन, मातृकाको पालामा, बिपीको पालामा त गण्डक हो, टनकपुर
टनकपुर उसको गिरिजाको पालामा भएको छ, तपाईँको काली यिनीहरूको संयुक्तमा भएको छ होइन। हरेक कुरालाई हेर्ने हो भने एउटा न एउटा उसले चाहिँ के भन्दा आफ्नो हातमा लिएको अवस्था छ। र यो अवस्था गइरहँदा नेपाललाई जतिचोटि एउटा तपाईँको चाहिँ मेरो मनमा लागेको पनि मैले साधनामा र योभन्दा अगाडि पनि बोलेको छु, यदि विश्वमा सशस्त्र र एकदम कमान्डिङ पावरमा दुईटा देश जाने छ भने नेपाललाई सुरक्षित गर्न सकेन भने चाइना र इन्डिया पनि सुरक्षित रहँदैन। यो हाम्रो भनाइ हो र हामीले साधनामा त्यो कुरा देखाएको छौँ। नेपाल हिमवत खण्ड हिमालय क्षेत्र जति सुरक्षित हुन्छ नै, त्यो कसैले रोकेर रोकिँदैन। शिवको तपोभूमि, ज्ञानभूमि, ध्यानभूमि, यहाँ कसैले कुदृष्टि लगायो भने त्यसको विनाश तत्कालै हुन्छ, एकदमै तत्कालै हुनेछ।
अवश्य हुन्छ।
र हामीले अहिले पनि के भन्छौँ भने राजनीतिक दललाई अझै पनि सुध्रिने मौका छ। तपाईँले सक्नुहुन्छ भने गोलमेल सम्मेलन गराएर तपाईँले उ गराउनुहोस्। यदि भएन भने अहिले मैले एउटा नयाँ ऊ भएको छु, यो अवस्थामा यदि प्रधानमन्त्रीलाई भोलि पार्टी कार्यालय हाइजेक भयो, विद्याबाट हाइजेक भयो भने यो देशको गोलमेल सम्मेलन गराएर विद्या भण्डारी प्रधानमन्त्री बन्न सक्ने सम्भावना बढी अगाडि आइसकेको अवस्था छ। किन भन्दा त्यसले ठुलो खतरनाक अवस्था देखाउँछ। त्यो विद्रोहमा यिनीहरू जाने हो कि उनीहरू आउने हो कि, यो विचार गरौँ।
विचार गरौँ।
हस्,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। हस्।